नमस्कार। कार्निभल कथा सङ्ग्रहबाट आज य्याई शीर्षकको कथा वाचन गर्न गइरहेको छु। य्याई। भैँसी र म एकैचोटि हलुङ्गा भएका थियौँ। भैँसी ब्याएको हर्षमा बिगौती बाँडिएको थियो, मेरोमा लड्डु। मैले छोरो पाएकी थिएँ, उसले पनि छोरै पाएको थियो। मेरो छोरो अहिले मम्मी भन्न सक्ने भएको छ। उसको छोरो छैन, मम बनिसकेको छ। बुबाले भन्नुभएको नातिलाई दुध कम हुन्छ रे। मान्छेहरूले पाडालाई बोराभित्र राख्दा मेरो छोरो बेसरी रोइरहेको थियो। भैँसी कराएको पर पर सुनिएको रहेछ। छिमेकी दाई हल्ला भयो भन्न आउनुभएको थियो। संयोग पनि कस्तो अचम्मको थियो भने उसको र मेरो गर्भधारण पनि एकै दिन भएको थियो। प्राकृतिक दृष्टिले हामी दुवै नारी, गर्भधारण गर्न पाउनु हामी दुवैको अधिकार। विधि र प्रक्रिया पनि प्रकृतिले उस्तै दिएको थियो। फरक यति थियो कि उसले श्रीमान चिन्नु पर्दैनथ्यो, हामीले नचिने बेविचारी भइन्थ्यो। उसका लागि सम्भव हुने सम्मका बलिष्ठ र पुष्ट पुरुषहरूको खोजी हुन्थ्यो। हाम्रा लागि भने भागमा जस्ता परेका छन् चित्त बुझाउनु पर्थ्यो। आखिर ऊ पशु थियो, हामी मान्छे थियौँ। बिहानी पख म घर धन्दाका लागि छिटै उठेकी थिएँ। नित्य कर्म सकी स्नान गरेर कपडा फेर्न शयन कक्षमा प्रवेश गरेकी थिएँ। श्रीमानले च्याप्प हात समाउनु भयो। मैले पुलुक्क उहाँतिर नजर पुर्याएँ। उहाँ साह्रै मिठो गरी मुसुक्क हाँस्नुभयो र प्रेमपूर्वक आफूतिर खिच्नुभयो। म प्रेमपूर्वक गरिएको स्पर्श र लाजले लल्याक लुलुक भइसकेकी थिएँ। त्यसपछि केही समय हामीले आँखा चिम्लिएका थियौँ। बुबा बिहानै घर बाहिर निस्कनु भएको थियो। यति सबेरै उहाँ प्राय घर बाहिर निस्कनु हुँदैनथ्यो। त्यस्तै महत्त्वपूर्ण काम भए मात्र उहाँ निस्कने गर्नुहुन्थ्यो। सूर्य धेरै नै माथि आइसकेपछि बुबा एकजना मानिसलाई लिएर घर आउनुभयो। यो घरमा म भर्खरै जस्तो नवदुलै भएर भित्रिएकीले यहाँ आउने धेरै मान्छेलाई चिन्दिनथेँ। उसलाई पनि चिनिनँ। उसले एउटा ससानो झोला बोकेको थियो। उहाँहरू सरासर गोठतिर लाग्नुभयो। म चिया बनाउन भान्सातिर लागेँ। चिया बनाउँदै गर्दा केही समय अघिको मधुर मिलनलाई सम्झेर म त्यतै हराउन पुगेछु। भैँसी जोडले कराएपछि झसङ्ग भएर हात हल्लाउन पुग्दा चिया बनाउने भाँडोमा ठोकिन पुगेछ। अलिकति चिया उसिटिएर ग्यासमाथि पोखियो। ग्यास झ्याप्पै निभ्यो। मैले पुनः ग्यास चुलो बालेँ र चिया पुग्दो मात्रामा बनाउन थालेँ। चिया लिएर बाहिर निस्किँदा अपरिचित मान्छे एउटा सिरिन्जलाई प्लास्टिकको झोलामा पोको पारेर एउटा सफा टालोले हात पुस्दै थियो। आउनुहोस् डाक्टर साहब, यहाँ बसौँ, बुबाले कुर्सी मिलाउँदै भन्नुभयो। मैले बल्ल थाहा पाएँ त्यो मान्छे पशु डाक्टर रहेछ। तर किन आएको होला यो? भैँसी बिरामी भए जस्तो त लाग्दैन थियो। मनमा तरङ्ग तैरिन थाल्यो। म चिया लिएर बाहिर निस्किएँ। उहाँहरूलाई चिया दिएँ र फेरि भान्सामै फर्किएँ। उहाँहरू कुरा गरिरहनु भएको थियो। भैँसी कराइरहेको थियो। अब हेर्नुहोस् डाक्टर साहब, गाउँघरमा पहिला यस्तो याइस्याइको चलन थिएन। कसै न कसैका घरमा राँगा बोकाहरू हुन्थे। अब यो बजारमा कहाँ लिएर जानु हो? डाक्टरले सहमति जनायो। गाउँमा त डाक्टर साहब, बुबाको त कुरा सुनिदिने मान्छे भेटेपछि आफ्नो गाउँले अनुभव कुनै न कुनै प्रसङ्गमा जोडिहाल्ने बानी छ। बुबा कुरा बढाउँदै हुनुहुन्थ्यो। डाक्टर पनि पक्क पर्दै बुबाको कुरा सुनिरहेको थियो। माथला घरे माइला दाइले हेर्नुहोस्, साह्रै राम्रो गरी राँगा पाल्थे। उनका गोठका राँगा ओहो, साह्रै बलिया, साह्रै पुष्ट, बुबाले हाँस्दै थप्नुभयो। पहिलो दोस्रो पटक साहा जाने भैँसी त थुचुक थुचुक बस्थे। डाक्टरले सर्को पार्यो। हाँस्दा हाँस्दै आँखाबाट आँसु पनि वर्षायो। मैले पानी लिएर जानु पर्यो। बुबाले कुरा थप्दै जानुभयो। अब हेर्नुहोस्, माइला दाइले राँगा त साह्रै राम्रा पाल्ने, तर छोरी पाल्न भने जानेनन्। ऊ बेला गाउँमा 14-15 वर्ष भएकी छोरी कसैले पनि राख्दैनथे। दाई भने 22-25का हुँदासम्म पनि छोरीको विवाह गर्न नखोजिदिने। एक दिन रामप्रसाद बुढा भैँसी लिएर मेरै घरको बाटो आए। लौ जाम भाइ, माइला कहाँ यसो भुसा तानेर फर्काउँला भने। मेरो पनि काम थिएन। लौ जाम भने जाम त नि दाई भन्दै हामी माइला दाई कहाँ उकालो लाग्यौँ। डाक्टर र बुबाको कुराकानी चल्दै थियो। मैले सुनिरहेकी थिएँ। भैँसी कराइरहेको थियो। किन कराउँछ यो डाम्नो, अब खोजेको कुरा पाएपछि? कुराकानीकै बिचमा बुबाले भैँसीलाई गाली गर्नुभयो। फेरि कुरा जोड्नुभयो। माइला दाई कहाँ गएर आँगनमा अगाडिको गरा किला ठोकी भैँसीलाई बाँधेर राँगो फोइयो। हामी भुसा तान्दै बात मार्न थालेका थियौँ। भित्र आइमाईहरू रुँदै चिच्याएको आवाज आयो। के भो भनी हेर्न गएको त उनकी माइली छोरी सावित्री बेहोस भएकी रहेछ। जेठीको केही महिना अघि 25 वर्षमा बल्ल बल्ल बिहे गरेका थिए। त्यो सावित्री पनि 23 नागेकी थिए। अब आइमाईहरू के भयो भनी सोद्धा कुराभन्दा बढी रोएर उछारै नदिने। केही बेरपछि आमा चाहिनेले रुँदै रुँदै भए पनि बल्ल बल्ल कुरा फुकालिन्।
अलि अघिदेखि सन्चो नभए जस्तो गरेकी थिए, झ्यालबाट बाहिर हेर्दै 3-4 चोटि उठ्ने बस्ने गरेकी थिए। के भो भन्दा सन्चो नहोला जस्तो भो भन्थे। हेर्दा हेर्दै अघि त डङरङ्ग लडी पसिनै पसिना भागी छ, अहिले त चालचुल केही छैन। अनि बाबु चाहिने आत्तिएर लौ न छोरीलाई धामी कहाँ लानु पर्यो भन्छन्। अब अहिले त गाउँमा डाक्टर पाइँदैन, उ बेला पाउने त कुरै भएन, बजारै ल्याउनु पर्ने, त्यही धामी झाँक्रीले काम चलाउने चलन हाम्रो। तर रामप्रसाद दाईले हकार्दै माइला दाईलाई भने, के को धामी कहाँ लाने माइला, छोरीलाई बुढी कन्या बनाएर राख्छस् अनि हुँदैन त यस्तो? झ्यालबाट बाहिर हेरेर किन उठ्ने बस्ने गरी त्यति पनि थाहा पाउँदैनस्? होसमा आसी एउटा पोइ खोजेर पठाइदिए, केही गर्नु पर्दैन। भन्दा भन्दै बुबा निकै खुलेर हाँस्नुभयो। डाक्टरले यसपालि सर्को नपारे पनि मजैले हाँसेको थियो। अनि 7-8 दिनपछि डाक्टर बाबु त्यो नानीको बिहे अरेर पठाइयो। साह्रै रमाइलो कुरा गर्नुभयो बुबा, निकै मजा आयो। अब म लाग्छु पनि, फेरि अन्त पनि जानुपर्ने छ। यी हेर्नुहोस् न, मोबाइल बजेको बजै छ। बुबाले कति पैसा दिनुभयो कुन्नी थाहा भएन। पैसा पर्समा राख्दै डाक्टरले बिदा माग्यो। बुबा आफ्नो कोठातर्फ लाग्नुभयो। मलाई यही अवस्थाको प्रतीक्षा थियो। म दगुरेर गोठमा पुगेँ। भैँसी कराइरहेको थियो। मैले भैँसीलाई निहालेर हेरेँ। ऊ छट्टपट्ट गरिरहेको थियो। बीचबीचमा पुच्छर उठाउँदै तिरिक तिरिक पिसाब फेर्दै थियो। उसले मलाई देखेछ, मतिर टाउको घुमायो। मुखबाट र्याल निकाल्दै स्या स्या गर्दै थियो। मैले उसको आँखामा हेरेँ। ओहो, ऊ त रोइरहेको पो रहेछ। मैले आजसम्म यसरी पशु रोएको देखेकी थिइनँ। अचम्म लाग्दो गरी उसले मेरो आँखाबाट आँखा नहटाइकन निकै बेर शान्त भएर हेरिरह्यो। उसका आँखाबाट बरर आँसु झरिरहेका थिए। तर त्यहाँ आँसु केवल आँसु मात्र रहेनन्। हेर्दा हेर्दै ती आँसु त शब्दको आकार लिएर खस्न थाले। मैले ती शब्दहरूलाई एकै ठाउँमा समेल्न थालेँ। ती शब्दहरूले यसो भनिरहेका थिए, तिमी अघि भर्खरै त्यो मधुर लोकको गुलाबी रसले स्नान गरेकी नारी, मेरो पनि त्यस्तै इच्छा थियो। बरु तिमीले त त्यस्तो स्नान भरे गर्न पनि सम्भव छ, भोलि पनि सम्भव छ। मेरो त हेर न, त्यस्तो पनि हुँदैन। वर्षमा एकचोटि मात्र सन्तानको इच्छाले त्यस्तो चाहना जागृत हुन्छ। त्यही पनि यसरी सुईले घोचेर मार्ने प्रयत्न गरियो। मेरो सन्तानको चाहना त यसले केही समयपछि पुरा गर्ने प्रक्रियामा लैजाला, तर त्यतिन्जेलसम्मको मेरो छटपटीलाई कसले बोध गर्छ? तिमी त बोल्न सक्ने नारी, म बोल्न नसक्ने पशु। तिमी नारीले नै हामी जस्ता अर्काको अधीनमा परेका र आफ्नो इच्छा बोलेर राख्न नसक्ने प्राणीको उद्धार गर्न सक्छौ। तिमीहरू नै प्रकृतिका हरेक संवेदनाहरूको बोध गर्न सक्छौ। खोइ खोइ अरू शब्दहरू खोइ? बुहारी के गरे कि? बुबाको बोलीसँगै म झसङ्ग भएँ। मैले भैँसीका आँसुहरू हातमा लिएर उसलाई हेर्दै रोइरहेकी रहेछु। धन्यवाद।